म चाहिँ अहिले यहाँ हस्पिटलबाट आएर हस्बेन्डले चाहिँ खानासाना खाइवरी काममा जानुभयो। अनि सानो छोरी सुतिरहेछ। म चाहिँ अहिले यहाँ आलु चप बनाउन लागिरहेको छु। सबै रेडी बनाएको छु है, यहाँनिर रेडी बनाएको छु। भयो। मैले चाहिँ सानो उसमा बनाएको नि त, किनभने तेल पनि थोरै लाग्छ हो। यसरी बनाउँदाखेरि चाहिँ वेस्ट हुन्छ नि त तेल, एकचोटि बनाइसकेपछि चलाइँदैन, बनाएर खाइरहने कुरा पनि आउँदैन। त्यही भएर चाहिँ उता सार्नु पऱ्यो। मेरो चाहिँ रेडी भइसक्यो यो। रेडी। यहाँ चाहिँ म बोसो मासु अनि अलिकति दुब्लोको चाहिँ मटर र चना हालेर बनाउन लागेको ल। यो चाहिँ मेरो चाहिँ यहाँ चप रेडी भइसकेको छ। अनि यहाँ मासु पनि, यो चाहिँ बोसो छ नि त, अनि ग्रेभीहरू केही बनाउनु हुँदैन। यो चाहिँ मजाले पहिले फ्राई गर्ने, अनि मटर, प्याज, खोर्सानी, टमाटर हालेर मात्रै बनाउने है। यो चाहिँ यस्तो हुन्छ, डल्ले खोर्सानी सरी बनाएको छु। अनि यहाँ चाहिँ मेथी र आलुको साग छ, साग छ। अब चाहिँ म खाना खान्छु। आज मैले खानै खाएको छैन बिहान, अब म खाना खान्छु। अनि यहाँ माछा पनि छ है, माछा पनि छ। चुल्हा चाहिँ यहाँ छ। अब यो चाहिँ बाहिर गराजमा राख्ने। रेडी भइसकेको छ चुल्हा चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ छोप्ने हो, चुल्हाको छोप्ने हो। यति भएपछि स्ट्यान्डहरू केही चाहिएन नि त पकाउन गर्न, होइन, सजिलो हुन्छ। अब बाहिर निकाल्छौँ यो हामी। ल साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो है। म चाहिँ खान लागेको। यहाँ छ पोर्क, अघिको पोर्क फ्राई, मेथीको साग, यहाँ छ चप, अनि यहाँ छ फिस। अब म चाहिँ खाना खाँदैछु है। हस् त, नमस्ते, जय मसीह सबैजनालाई, जय मसीह सबैजनालाई। अब मेरो चाहिँ खाना बेलुका खाना हो। के भयो सानो? अरू भन्दा नि आलु चप चाहिँ खानु पर्यो। यम्मी। चिची खाने? पिरो छ नि त बेबी यो। पख है। पिरो हो भने नरुनु ल। बेबी उता जाऊ न। नबोल ल। नबोल है। तिम्रो कार्टुन हेर कहाँ पुग्यो। यसरी बनाएको बोसोहरू चाहिँ खान सकिन्छ नि त। मचमच हुँदैन, मिठो हुन्छ।
यो खाने? यो खाने? के? यो। मलाई चाहिँ यस्तो आलु चपहरू नि यसरी भातसँग खानु मनपर्छ क्या, भात भुजा। हस् त युट्युब फ्यामिली, म चाहिँ आजको भिडियो यहीँ गर्छु। म चाहिँ खाना बिस्तारै खान्छु। अनि हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। भिडियोलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई bye bye and good night. See you soon next भिडियोमा। सबैजनालाई धेरै धेरै माया।